कलमहरू कहिले कलमका निबहरू दुखिउन् र त्यो निबले पोखिने मसीहरू कहिले नसकिउन्।
यस कविता सङ्ग्रहमा उहाँले आमा हुनुको गर्वबोध र आमाप्रतिको उच्च सम्मान प्रकट गर्नुभएको छ। सँगसँगै आफ्ना सन्ततिहरूलाई आमाको महानतमको शिक्षा पनि दिइरहनु भएको छ। तिम्री आमा, मातृत्व, जन्मदिन जस्ता कविता त्यसका उदाहरण हुन्। जुनुजीका कविताहरू पढिरहँदा उहाँ लामो समय घरदेश छोडेर परदेशमा हुनुहुन्छ भन्ने देखिन्छ। जब मानिस आफ्नाहरूबाट टाढा हुन्छ, उनीहरूको यादले लखेट्न थाल्छ, उनीहरूको सामिप्यताको लालसा बढ्छ र यसको सम्भावना नहुँदाका बखत स्मृतिहरूमा डुब्न थाल्छ। जुनुजी पनि त्यस्तै चरणहरूबाट गुज्रिनु भएको छ। आफन्त, साथी सङ्गी र देशप्रतिको उहाँको नोस्टाल्जिया कविताका हरफहरूमा छताछुल्ल भेटिन्छन्। कानमा देश गुन्जिरहन्छ, त्यस्तै उदाहरण हो एक। जुनुजी आफ्नो जन्मभूमि, आफ्नो माटोप्रति असीम प्रेम अनुभूत गर्नुहुन्छ। उहाँका कविताहरूमा देशप्रेम झल्किन्छ।
यसो खात्राखुत्रुक म पनि कोर्ने कोसिस गरिरहेको छु, तर मलाई अहिले पनि मैले कविता लेखेको छु जस्तो लाग्दैन। अनि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले बाँचेको सामाजिक संरचना तपाईँलाई कस्तो किसिमको मनोविज्ञानले गाइड गरेको छ र तपाईँको आफ्नो अध्ययन अनुसन्धानको दायरा, महसुस गरेको एउटा अनुभूतिको एउटा लेभल र त्यस पछाडि तपाईँले जुन लेख्नुहुन्छ, लेख्ने आँट गर्नुहुन्छ म भन्न चाहन्छु, हैन? यसरी हेर्दाखेरि नेपाली समाज एकतिर छ, नेपाली लेखक खास गरी महिला लेखकहरू एकतिर छौँ। हाम्रो कवितामा त हेर्नुहोस् न, हाम्रो लेखनमा जहिलेदेखि तपाईँ हेर्नुहुन्छ पारिजातदेखि यता फर्केर सयौँ हामीसँग चाहिँ नि महिला लेखकहरू आइसक्नु भएको छ। हाम्रो गुनासो, हामीलाई अन्याय भयो, अत्याचार भयो, हामी इक्वल हौँ, तपाईँहरू समान हौँ, समाजको एउटा हामी पनि अभिन्न अङ्ग हौँ, संरचना चाहे जे जे भए पनि हामी पनि मान्छे हौँ। हामीले अहिलेसम्म त्यही कुरा लेखिरहनु परेको छ। भनेपछि खास कविता लेख्नुपर्ने समय कहिले हो? अब आउने 5 दशक, 10 दशक या आउने 100 वर्षसम्म फेरि पनि हामीले यही किसिमको कविता अथवा चाहिँ नि साहित्य लेखिरहनुपर्छ। बाध्यता हो त्यो हाम्रो। यो बाध्यतालाई पनि उहाँले यति शानदार तरिकाले राख्ने हिम्मत गर्नुभएको छ। यसको लागि जुनुजीलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। यात्रा पार गरेर आइसक्दा फेरि पनि गुनासै लेखिरहेको छौँ, लेखिरहेको छु, आँट गर्न सकेको छुइनँ। यो सोसाइटीलाई च्यालेन्ज गर्नको लागि 50% गरेँ होला, तर बाँकी मेरो पनि मनो साइकोलोजिकल त्यो एउटा पक्षले चाहिँ नि एकदम हिम्मत गरेर भन्न सकिरहेको छैन। तर उहाँले आँट गर्नुभयो। वास्तवमै अबको नेपाली समाजलाई परिवर्तन गर्नको लागि, साहित्यको एउटा त्यो एउटा सिनारीलाई परिवर्तन गर्नको लागि यो किसिमको एउटा आँटिलो चेत आउनुपर्छ।
अब यो दुई थरीलाई दुईटा किनार मानेर जाँदा बनाएर हाम्रो जुनुजी चाहिँ बिचको बाटोबाट अथवा बिचबाट बगिरहनु भएको छ। र उहाँका कविताहरू कहिलेकाहीँ बिम्बको किनारातिर पनि ठोकिन्छन् र कहिलेकाहीँ विपर्यासको किनारातिर पनि ठोकिन्छन्। र यो ठोक्काइ बिम्बतिर अथवा विपर्यासतिरको यो ठोक्काइ चाहिँ अलिक सघन हुँदै जाओस् भन्ने मेरो कामना छ उहाँलाई।
कृतज्ञ र धन्यवाद व्यक्त गर्ने शब्दहरू पनि खासै छैनन्, तर मैले सबैजनालाई कृतज्ञता जताउनु पर्ने हुन्छ। मैले परिकल्पना पनि गरेकी थिइनँ कि आज यस्तो सभ्य र भव्य समारोहबीच मेरो कविता सार्वजनिक हुनेछ। तिनै आयोजनाहरू र आकस्मिकताकै श्रृङ्खलाबाट जन्मिएको हो मेरो कविता कृति रातो नदी। सायद मैले बाँचेको परिवेश र मैले बाँचेको समाज र मैले भोगेको समाज र मैले जानेको परिवेशले मलाई कविता लेख्नतिर आकर्षित गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई। तर जे जति भए पनि हैन, म चाहिँ एउटा सिकारु कवि नै हो। म अहिले सिक्ने क्रममै छु, कविता लेख्ने क्रममा चाहिँ म सिक्ने अवस्थामै छु।
देख्न सक्दैनन्, जसले अक्षर चिन्न सक्दैनन्, जसले महसुस त गर्न सक्छन् तर उनीहरूले भन्न सक्दैनन्, शब्दमा उतार्न सक्दैनन्, उनीहरूको लागि चाहिँ म केही भए पनि, एक शब्द भए पनि या दुई शब्द भए पनि उनीहरूको लागि चाहिँ म शब्द बनेर चाहिँ म लेख्न, कविताको माध्यमबाट म लेख्न तपाईँहरूसँग उभिएको हुँ। आज मैले सपनामा पनि नसोचेको उपहार प्राप्त गरे जस्तो भएको छ। यो मेरो सौभाग्य हो। यस्तो सुन्दर उपहारका लागि प्रिय साथी कवि सीता तुम्खेवालाई जति आभार व्यक्त गरे पनि।
जुनु राणाको कलमहरू कहिले